यति बेला कान्छीको श्रीमान सागरलाई गायब पार्ने गुन्डा पत्ता लागिसक्यो। सुनसान जंगलको बीचमा सागरलाई साङ्लाले बाँधेर हतकडी लगाउँदै किन राखेको होला? त्यसैगरी सोफियाको बाउले आफ्नी छोरी र कान्छाको बिहेलाई के साँच्चै नै रोक्न सक्ला त? यी सबै विषयलाई उठाएर आगामी भागमा निर्माताले कान्छी सिरियललाई दमदार अनि बब्बाल बनाउने नै छन् होला। त्यसैले आजको यो भिडियोमा कान्छी सिरियलको अपकमिङ प्रिडिक्सन प्लस रिभ्यू हामी तपाईहरुलाई दिनेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आगामी भागमा कान्छीले आफ्नो श्रीमान सागरलाई पाउने आशा भने पलाएको छ, तर सागरको अवस्था भने निकै नाजुक अनि बेहाल छ। अनि यो गुन्डाले सागरलाई मानव तस्करीको केसमा जेलमा सडाउन खोज्दैछ भने सागरले यो कुरालाई कदापि स्वीकार गरेको छैन। यसका साथै सागरसँगै भएकी युवतीले सागरलाई केही मद्दत गर्ने भएकी छिन्। उनको श्रीमतीसँग सागर जिउँदो रहेको कुरा पुर्याउन सक्छिन् होला त? र आउँदो भागमा सागर र कान्छी सँगै भएको हेर्न चाहनुहुने दर्शकले कमेन्टमा सागर कान्छी लेख्न नभुल्नुहोला। अनि आउँदो भागमा सागर र कान्छी सँगै देखिए भने यो सिरियल थप इन्ट्रेस्टिङ अनि रोचक बन्ने नै छ। यति बेला कान्छीले आफ्नो श्रीमान पाउनको लागि जुनसुकै हद पनि पार गर्न तयार छिन्। त्यसकारण कान्छीले पुलिसको मद्दत लिएर त्यो गुन्डालाई पक्राउ गरी आफ्नो श्रीमानलाई छुटाउन सक्छिन्। यता भने कान्छीको भाइ बुहारीको हालत बेहाल हुन सक्छ, किनकि सोफियाको पेटमा भएको टालो घर परिवार साराले थाहा पाइसके। यस्तो अवस्थामा पनि कान्छाका आमा बुबाले सोफियालाई सहजै स्वीकार गरिरहेका छन्। त्यसकारण छोरा बुहारीलाई घरभित्र भित्र्याउनका लागि आमा बुबाले टिका टालोको बन्दोबस्त गरिसके। तर कहानीमा कतिखेर ट्विस्ट भइदिन्छ भने कान्छाले सोफियालाई सिन्दुर हाल्नै खोज्दा सोफियाका बाउ आएर एकछिन भन्दै त्यो सिन्दुर हाल्ने कार्यक्रम त्यहीँनिर रोकिदिए। के अब कान्छा र सोफियाको माया प्रेम सहजै वैवाहिक जीवनमा परिणत होला त? तपाईलाई के लाग्छ? अपकमिङ प्रिडिक्सन कमेन्ट गर्नुहोला। अनि सागर बिनाको कान्छी सिरियल अधुरो भए जस्तै कान्छी र सागरको जोडीलाई सधैँभरि मिलेको देख्न पाइयोस्। अनि यति धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल कान्छी सिरियल यति धेरै दमदार अनि बब्बाल बन्दै आएको छ। अझै योभन्दा कान्छी सिरियल उत्कृष्ट बन्दै आओस्। हामी कान्छी सिरियललाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। र तपाईहरुलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।